सरकारको निर्णय कार्यान्वयन गर्न असहयोग गरेको आरोप लगाउँदै सरकारले नै कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने तयारी गरिरहेको खबर बाहिरिरहेका बेला घिसिङले भने देशमा लोडसेडिङ हुँदा रमाउने जमात देखिएको टिप्पणी गरेका छन्। शुक्रबार नेपाल पूर्वाधार पत्रकार समाजद्वारा आयोजित कार्यक्रममा उनले लोडसेडिङ हुँदा रमाउने जमात भएको बताएका हुन्। उक्त जमातले नै लोडसेडिङको हल्ला फैलाएको उनको आरोप छ। उनले अहिले लोडसेडिङ नभएर आयोजनाहरूमा आएको प्राविधिक कारणले केही घण्टा जलविद्युत वितरणमा समस्या भएको बताए। माथिल्लो तामाकोशी र कालीगण्डकी बन्ने बित्तिकै लोडसेडिङको समस्या समाधान हुने उनको भनाइ छ। नेपालको पूर्वाधार क्षेत्रमा ठूला ठूला विकासका परियोजनाहरूको काम भइरहेको छ। बत्ती र बाटोको विकास भएको छ, जुन हाम्रो ठूलो पूर्वाधारको विकासको आधार हो। नेपालको विद्युत क्षेत्रको ठूलो विकास हुनेछ। उनले भने यसका लागि ठूलो लगानी आवश्यक छ। ठूला परियोजनाहरूका लागि वैदेशिक लगानी चाहिन्छ। लोडसेडिङले उद्योगीहरूको प्रोडक्टिभिटीमा कमी आएको कुरा आएको भन्दै उनले प्राधिकरणको घाटामा फाइदा लिनेहरू धेरै भएको बताए। जनतालाई लोडसेडिङमा राखेर उद्योगले प्रयोग गरेको विद्युतको रकम व्यवसायीहरूले दिनुको विकल्प नरहेको उनको भनाइ छ। घिसिङले भने नेपालमा नेगेटिभिटीमा रमाउने जमात कति रहेछ भन्ने मैले यस बीचमा देखिरहेको छु। लोडसेडिङ हुँदा खुसी मनाउने जमात रहेछ भन्ने उदाहरण केही दिनबाट हेरिरहेको छु। प्राधिकरण नाफामा गयो भन्नासाथ खुसी नहुने र घाटामा गयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छ। नेगेटिभिटी देखाएर कसरी कसरी आफ्नो लागि कमाउने भन्ने जमात छ। अहिले उद्योगले बत्ती पाएनौ भनेर सामानको भाउ बढाउन थालेको पनि सुनेको छु। हिजो जनतालाई 20-22 घण्टा लोडसेडिङमा राखेर उद्योगीले कमाएका हुन्, त्यो नाफाको पैसा तिर्नु पर्दैन। डेडिकेटेड ट्रङ्क लाइनको अहिले प्राविधिक कारणले 2-4 दिन समस्या हुँदा लोडसेडिङ डिक्लेयर गर भन्ने हल्ला पनि त्यही जमातले चलाएको हो। नेपालमा लोडसेडिङ हुँदैन, भएको छैन, केही समयको प्राविधिक समस्या हो। घिसिङले तामाकोशी आयोजना बाढीले बिगारेको कारण केही समय समस्या परेको बताए। उनले मर्मतको काम सकिन लागेको समेत जानकारी दिए। उनले लोडसेडिङको बहाना पारेर उद्योगीले उत्पादनको मूल्य बढाउन खोजेको आरोप समेत लगाएका छन्। केही दिन यता उद्योगहरूका लाइन काटिएपछि नेपालमा फेरि लोडसेडिङ सुरु भएको लगायतका खबर बाहिरिरहेका छन्। कुलमानले यस्तो दुखेसो पोखिरहँदा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले भने नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकसँग छलफल गरेका छन्। बिहिबार मन्त्रालयमा प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँग ऊर्जा क्षेत्रको विकासका लागि सरकारले राखेको लक्ष्य पूरा गर्ने विषयमा छलफल गरेका हुन्। प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँगको छलफलमा मन्त्री खड्काले सुक्खायाममा भारतीय विद्युतमा भर पर्नुपर्ने कारण र समाधान, विद्युत चुहावट नियन्त्रण, विद्युत बक्यौता असुली तथा प्राधिकरणको सुधारका विषयमा राय सुझाव दिएका थिए। छलफलमा बोल्दै पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश राज काफ्लेले पछिल्लो समय ऊर्जा क्षेत्रको विकासका लागि सरकारले चालेको कदम सकारात्मक रहेको बताएका थिए। उनले बाहिर बसेर सबैले हेर्दा ऊर्जा मन्त्रालय भर्सेस प्राधिकरणको टकराव देखिनु राम्रो नभएको समेत बताए। उनले नेपाल सरकारको 100% स्वामित्व भएको प्राधिकरण नेतृत्वले मन्त्रालयसँग मिडिया ट्रायलको रूपमा लैजानु राम्रो नदेखिएको पनि बताए। उनले प्राधिकरणले गरिरहेको कामलाई ऊर्जा मन्त्रालयले सकारात्मक हस्तक्षेप गर्नु आवश्यक रहेको समेत सुझाव दिएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक एक व्यक्ति विशेष भन्दा पनि समग्र प्राधिकरणलाई सुधारको लागि हस्तक्षेप गर्नु जायज भएको उल्लेख गरेका छन्। यस्तै पूर्व कार्यकारी निर्देशक रामेश्वर यादवले विद्युत प्राधिकरणलाई स्टोरेज आयोजनाहरू मात्रै बनाउन दिनुपर्ने सुझाव दिएका छन्। उनले ऊर्जा मन्त्रालयले हस्तक्षेप मार्फत विद्युत प्राधिकरणलाई प्रसारण लाइन ट्रान्समिसनको काम गर्ने निकायहरू छुट्टै बनाउन सुझाव दिएका छन्। उनले त्यसको सम्पूर्ण अधिकार कार्यकारी निर्देशकलाई दिनुपर्ने बताएका छन्। पूर्व कार्यकारी निर्देशक उत्तर कुमार श्रेष्ठले सरकारले विद्युत प्राधिकरणलाई पुनः संरचना गर्न आवश्यक रहेको बताए भने पूर्व कार्यकारी निर्देशक हितेन्द्र शाक्यले नेपाल विद्युत प्राधिकरणलाई तत्काल टुक्र्याउन नहुने बताएका छन्। छलफलमा सहभागी प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूले सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न जलाशययुक्त आयोजनाहरूमा प्राथमिकता दिन सुझाव दिएका छन्।